के उठ्ने अरे?
गुरुदेव जय।
क्याप्चर नगर्नु न यो
मेरो बिहा हुँदैछ यार, धेरै ठुलो बिहा हुँदैछ मेरो।
फिल्ममा कुनै अफर आयो भने खेल्ने कि नखेल्ने?
अब फिल्ममा अफर आयो भने किन नखेल्ने, खेल्नु त के हुन्छ र।
अनि फ्यानहरू
मलाई सबैभन्दा फ्यान मन लाग्ने चाहिँ स्टाइल चाहिँ होइन, सबै हेरेर अमिताभ बच्चन चाहिँ दामी लाग्छ।
एउटा
अरे कितने आदमी थे? 3, वो भी खाली आता है। प्लेन चढेर म अमेरिका सिटी कस्तो रहेछ त भनेर मलाई एक फेर चाहिँ लुकिङ दिनु मन लागिरहेछ क्या। It took the thunder from the mountain. You get the legend from the sky. You get the high, high, high. I want to still around road. The old man. You get the high, high.
के उठ्ने अरे?
अब यस्तो मेरो विचारले तपाईँहरूले काम साम गर्ने बेलामा ना गुरुदेव जय। आउने भए आऊ, नभए तिमी मङ्गलबार बिहान आऊ है त, फास्ट आऊ है तिम्रो। अनि म बुटी लगाइदिन्छु, तिमीलाई बुटी लाउनु पर्ने रहेछ, माता उ गर्नु पर्यो। यसो ढिङ्गे माता लागेको छ, डेन्जर हुन्छ उसलाई, सर्छ फेरि मान्छे। तिमी हेलो शम्भु, पुरा बिजी नि हो नि हो, लटा बिजी छु म अहिले।
बाबाजी के हो क्या हजुर? ल अब हजुर गएर ऊ त्यहाँ बस्नुहोस् ल।
ए ल हुन्छ, जय
बाबाजी की
बाबाजी यहाँलाई स्वागत छ एकसाथ मिडियाहरूमा।
जय हो शम्भु। सब मिडिया भाइहरूलाई सबैलाई र भक्तजनहरू सबैलाई नमस्कार छ मेरो तर्फबाट।
एकदमै भाइरल हुनुभएको छ पछिल्लो समयमा, कस्तो लाग्छ यो भाइरल भएको देख्दा?
हजुर,
तपाईँको रहर हो यो बाध्यता हो?
ए मलाई बाध्यता त छैन, अब मलाई पनि थाहा थिएन यो भाइरल हुन्छ भनेर। त्यो के अरे उसको नाम,
कसको? लीला दाइ?
लीला, उहाँको पुरा नाम मैले बिर्सेँ, के हो?
लीलाराज खतिवडा।
ए लीलाराज खत्रीवडाजी चाहिँ यहाँ आउनु भएको रहेछ घुम्दै। पहिला उहाँ र हाम्रो भेट भएको थियो सडकमा, तर उहाँहरू चिसो पानी कतै मोटर बाइकमा गएर आइरहनु भएको रहेछ। म पनि दिलदार थिएँ होइन, उहाँहरूलाई पनि केही समस्या परिहालेछ त्यस्तै चिजहरूको क्या। मैले ठ्याक्क लाएर लीलाराजीलाई भेटेँ, यसो अब गिटार बोकेर आइरहेको रहेछ होइन। अब के त्यसै नै साथीभाइ हो होइन। अनि त्यहाँबाट अब भनौँ न फ्रेङ्कले भन्दाखेरि कहिलेकाहीँ हिँड्दाखेरि हरेक कुराको दुःख हुन्छ नि त मान्छेलाई। अनि त्यहाँबाट गिटार बोकेर ओहो यो गिटार लिएर आएर रहेछ, यो पनि सिङ्गर रहेछ खोइ होइन हौ भाइ भने बोली राम्रो छ रहेछ होइन। अब ऊ यहाँ आयो, रमाइलो लाग्यो मलाई होइन, मान्छे रमाइलो रहेछ बा। अनि बाबाजी तपाईँ पनि यसो युट्युबमा भाइरल गर्नु न भने, के हो यो भाइरल भने भन्यो भने ए चर्चित चर्चित भन्यो क्या। अनि त्यहाँबाट ओहो यो मान्छेले त राम्रै कुरा गर्यो। अनि तपाईँ के गर्नुहुन्छ भनेर सोधेँ। उहाँ यहीँ बस्नुभयो 2-3 दिन, एकदम पिसफुल ठाउँ भएर बाबा म I like it, म त जाँदै जान्न भन्नुभयो होइन। आनन्द ठाउँ छ नि त यहाँ, ठुलो छ, आनन्द बस्यो। अब हामी खायौँ पियौँ रमाइलो गफ गरेर। अनि उसले गफ गर्दै लाँदा फोनमा आउने के कुरा, ए म इन्टरभ्यू दिन्न अहिले, के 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 त्यसै त्यसै कुरा, के इन्टरभ्यू भयो तिम्रो, के हो तिमी नेता हो क्या भित्रभित्र। अनि मलाई शङ्का पनि लाग्यो, यो नेता लुकेर पो आएको हो कि यहाँ। अब पहिला त्यस्तो हुन्छ नि त होइन, डर पनि लाग्ने क्या नेता।
हजुर
अनि यसो विचार गरेर फेरि यस्तै छ कुरा गर्छ, तपाईँ युट्युबमा जानुहोस्, युट्युब ल्याउनुपर्छ भने युट्युब आयो। युट्युब आएपछि त्यो पावर मिडिया आएपछि त्यो कुराकानी भयो, यसो गर्दा यो त गजबको रहेछ चिज। मैले यसो सुसमा पत्ता लगाएँ के यो मिडियाले के के काम गर्छ त, ए बाबा तपाईँ भाइरल बन्नुपर्छ, तपाईँ काम रहेछ। उसले त देखिरह्यो नि त बिरामी आएको होइन, देखिरहेको थियो। अब ओहो यो त बाबा यस्तो भाइरल बन्न सक्छ तपाईँ, बाबा सबैमा खुबी छ भनेर भने होइन। हो त भाइ म सक्छु त भाइरल बन्न भने, ए तपाईँ ग्यारेन्टी भाइरल हुन्छ, मैले तपाईँको सब बायोडाटा छामिसकेँ भन्यो भने के उनले। अब 2 दिन बसेपछि त 3 दिन बसेपछि त थाहा भइहाल्यो नि।
भयो भयो।
ल त भनेर पावर मिडियाले मिडिया दिइहालेँ। अब मेरो पनि स्पिच त फेरि हेभी जान्छ नि त, फेरि बारा मकाई भुटान भएन बबाल त्यस्तै। अनि त्यसो भएर चाहिँ भएर खुसी लागेको छ अहिले।
त्यसपछि तपाईँ भाइरल हुनुभयो भनेपछि त कता कता रहर रहेछ नि त तपाईँलाई।
रहर त होइन, उसले सिकाएको के खास भने अब यस्तो हुन्छ उस्तो हुन्छ, यो राजनीतिक देखिरह, पहिला पहिला राजनीतिक एउटा माघी यस्तो यस्तो देखिरह हो क्या होइन। अब यस्तो भाइरल भन्छ, यो के हो भाइरल भने, तपाईँ मेरो नाम हेर्नु बाबा यहाँ भनेर देखायो बा, ए यो त फेमस हुने कुरा रहेछ, ल त्यसो भए म पनि दिन्छु भनेर भन्यो। अनि मैले दिएको।
अनि फेमस हुनलाई यस्तो गरिदिने है।
क्यापेसिटी छ नि।
हो तपाईँको।
बाबा तपाईँ अघोरी कि अघोरा, यसको चाहिँ अलिकति अर्थ बताइदिनुहोस्।
म अघोरा अघोर
यसको अर्थ बताइदिनुहोस् न।
घोर घोरमा अघोराय धीमहि अघोरम प्रचोदयात्, यसमा संस्कृतमा भनिएको छ। तर यो अघोर भनेको नारायणलाई भनिन्छ कि, जस्तो अर्जुनलाई चाहिँ ए यो निमित्त मात्रै हो, सबैतिर कोही पनि होइन, देखावटी हो यो सबै होइन, यो काम छैन यो महाभारतको युद्धमा होइन, कथा छ यसको। अनि त्यसपछि केही छैन भनेपछि भगवान् स्वयंले ल बाण हान भनेपछि बाण नहान्ने हजुर, मेरो मान्छेलाई कसरी गर्ने, यो संसारै खतम हुन्छ होइन भनेपछि ए यो सबै मैले बनाएको आ दिइराख्यो, त हान्दैनस् त, ल हेर मै हुँ अघोर, म तँ पनि मै हो, यो पनि त्यो, तँ पनि यहीँभित्र छ सबै भनेर देखाइदियो कि ओहो बा अघोर रूप 10 अवतार क्या। अनि त्यो चाहिँ म हुँ, ममै छ सबै कुरा। त्यही भएर त यो Media famous.
फरक के छ? फरक के छ अघोरी र अघोरामा?
अघोरी मासुको मान्छे खान्छ, अघोरामा खान्छ, तर सिद्धले खान्छ, तर त्यस्तो टाइपले नै ध्यानले एक सानो चौटा हुन्छ, कुनै उछिटेर आउनुपर्छ मन्त्रतन्त्र जाप गर्दाखेरि।
कति वर्ष भयो तपाईँले यो जुन हेरिने होइन, यो कसरी तपाईँलाई यो मन लाग्यो, यस्तो कसरी यो क्षेत्रमा लाग्नुभयो?
अब यो मैले गरेको त अब अहिले म बानी साधु बन्नैकै 5 वर्ष लागिन्यो होइन, पहिला त्यही भयो। त्यसपछि अब 30 वर्ष त्यो 5-25 भयो, अनि फेरि 30 वर्षसम्म कोर्सै भयो। अनि त्यसपछि बिस्तारै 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 प्र्याक्टिसहरू धेरै गर्दै गएँ, मान्छेहरूको बिरामीहरू हेरेँ, देखिहाल्नु। तपाईँहरू हाल अहिले मिडिया भाइहरू पनि आउनु भएको थियो, देखिहाल्नु, सब भागाभाग हुनु पऱ्यो, मान्छे नै धराप हुने गरेर आउने, देख्नु भएन।
30 वर्ष नै सिक्नुभयो?
अनि यो आसाम मणिपुर,
कहाँ सिक्नुभयो? के के सिक्नुभयो त्यहाँ चाहिँ तपाईँले?
अब म माता कमरु कामाक्षी माईको अब ध्यान होइन, त्यहाँ चाहिँ अब यस्तो हुन्छ, कुनै व्यक्तिले अब त्यहाँ माता चाहिँ मिन्स हुन्छन् भनौँ न हाम्रो कमरु कामाक्षीमा, अब उहाँको चाहिँ अब मिन्स हुने भएको बेलामा त्यहाँबाट अब त्यो 7 दिन ढोकै बन्द गरिदिन्छ क्या त्यहाँ। अनि ढोका बन्द गरेर पुजारीले यता देख्न दिँदैन क्या। अनि त्यो 7 दिनपछिको कपडा हुन्छ क्या त्यहाँ, जुन त्यो यस्तो रगतै आउँछ क्या, त्यो चाहिँ ब्लडै हुने क्या त्यो चाहिँ। अनि त्यो रियल हो क्या कमरु कामाक्षीमा। त्यही भएर मन्त्रतन्त्र यस्तो उस्तो गर्न जाने मान्छेहरू प्रायः जानेको कारण त्यो भएर। अनि त्यहाँबाट के भयो भने त्यो कमरु कामाक्षी माईमा जसले रुमाल डुबाएर लिएर आउँछ, त्यो रुमालले सधैँ मुख पुस्छ उसले, त्यो मान्छे सिद्ध हुन्छ।
अनि तपाईँ चाहिँ यसरी यो अब म यो तपाईँ जुन ध्यान गर्नुहुन्छ अहिले हेराउनुहुन्छ, तपाईँलाई कसरी यो क्षेत्रमा लाग्न मन लाग्यो?
अब मैले देखेँ मान्छेको दुःख होइन, ओहो यस्तो हुँदो रहेछ, यस्तो हुँदो रहेछ, ल यस्तो गरेर लिएर माको ध्यान गर, माको ध्यान गरेँ, मणिपुर आफ्नो गुरुको आश्रम ध्यान गरेँ, ओहो मान्छेको हरेक कुरा देखेँ। अनि यसो गर्दा मैले नि निको पारिदिनु पाएँ हुन्थ्यो, बरु मैले सिक्नु पऱ्यो भएन। कति मान्छेको प्रब्लम देखेँ होइन, तेरि यस्तो पनि हुँदो रहेछ, कोही लड्ने, कोही के हुने, कोही के हुने, त्यस्तो देखियो होइन धेरै कुराहरू। अरे भगवान् जस्तो लाग्ने। अनि आफूले त्यो बेला त नसिकेका मान्छेले के भन्नु होइन। अनि मैले सिक्दै गएँ, सिद्धलाई भगवान्लाई माग्दै गएँ, मामालाई माग्दै गएँ, मा मलाई राम्रो होस्, मलाई यस्तो होस्, म हजुरसँग दर्शन गर्छु म होइन। पुरा मातालाई फकाइदिएँ क्या मैले पनि, माता दिन्छु म, आमा गर्छु म, प्लिज मलाई यस्तो गरिदिनु, यहाँ म माग्ने हो यस्तो उसो भन्दै माता पनि दया लागेको छ क्या अरे होइन। रुमाल लिएर जा भन्यो भने रुमाल लिएर मुख पुसी 3 दिनसम्म थिएँ। अनि मैले मान्छे ठ्याक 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 शक्ति आउनु थाल्यो। यो त्यति बेलै माताले मलाई एउटा मान्छे पठाइहाल्यो, त्यो बिरामी भएछ। अनि त्यति बेलै मलाई माताले भन्थ्यो, यसलाई फुक भन्यो भने ल ठिक छ भने सर त्यसलाई सर फुक्दै निको भयो माताको नाममा। अनि त्यसो गर्दै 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 अघोर होइन, अब आयो अघोर पनि, माता पनि अघोरै हो क्या। काल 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 माङ्काल सुक्म कपाल श्मशान शक्ति चामुण्डा नमामि मे मन्त्रहरू हुन्छ यसमा, जुन चाहिँ डेन्जरस डेन्जरस हुन्छ। काली खप्पड खाली भन्छ यस्तै के, they they थाली भन्छ, विभिन्न हुन्छ के यसमा। अब मातालाई रिस उठाउनलाई त्यसो त्यसो भन्ने कि, अनि रिस उठाएछ ला खा भनेर दिएपछि महाशक्ति आएपछि अब म जस्तो पावरफुल छु।
तपाईँले के के खानुहुन्छ नि?
म अब संसारमा सबै कुरा खान्छु, भक्तले जे ल्याएर दियो त्यो खान्छु, तर फोहोर चिज त साह्रोमा गु, गिलोमा, साह्रोमा ढुङ्गा, गिलोमा गु होइन, त्यो चाहिँ म खान्न।
मासु खानुहुन्छ?
मासु खाइदिने के भन्छ त, तर म अघोर रूपमा जाँदाखेरि खान्छु, खोलातिर बसेको बेलामा। अहिले चाहिँ यहाँ होइन, त्रिशुलतिर कहिले काहीँ जाँदाखेरि।
कपाल एकदम लामो छ होला है तपाईँको?
ए मेरो जटा भन्नुहोस्,
जटा भन्छ खै देखाइदिनु न एकचोटि।
देखाइदिनुहोस् न एकचोटि जटा।
जटा देखाउनु पर्यो।
हजुर
कति लामो छ तपाईँको?
आहा, अब लामो भएन भने त बर्बाद भइहाल्यो नि।
भयो भयो।
ओहो हो हो, दुखिसक्यो।
अहिलेसम्म नुहाउनु भएको छ?
अब ननुहाइकन यस्तो खतम हुँदैन।
ओहो,
चिलाउँछ कि चिलाउँदैन?
अब यो घोच्छ क्या, यो घोच्छ, ल यो घोच्छ क्या, अलि धेरै बानी रह्यो भने।
जुम्रा पनि छ? वा, कस्तो राम्री देखिनु भयो अहिले त, मा देखिनु भयो।
मा देवी मा, ममा मा चढ्छ क्या घरिघरि।
कति दिनको नुहाउनुहुन्छ? दिनकै नुहाउनुहुन्छ यो लट्टा?
अब पानी यसो भिजाउँछु त्यति हो।
धुनुहुन्न, स्याम्पू यताउता राख्नुहुन्न?
ए के लाउनु त्यो स्याम्पू पखाल्नै गाह्रो हुन्छ, 2 घन्टा लाग्छ, स्याम्पू लगाए गनाउनु थाल्छ, दिमागै सर्ट हुने केही छैन।
यसमा जुम्राहरू केही छैन?
That's better. सिद्धहरूको हुँदैन नि, असिद्धिहरूको हुन्छ।
दारी पनि लामो रहेछ है।
यस
ओ my God.
हजुरको उद्देश्य के हो बाबा?
मेरो उद्देश्य एउटा छ, म अब अन्तिम समयमा चाहिँ म यहाँबाट जाने। मेरो बिहा हुँदैछ हेर, फेरि ठुलो बिहा हुँदैछ मेरो। अब मेरो बिहामा चाहिँ फेरि तपाईँहरू पनि आउनुहुन्छ होला त्यो।
गर्दिनँ भन्नुहुन्थ्यो त बाबा।
अब सुन्नुहोस् न, मेरो बिहा यहाँ हुँदैछ।
कहाँ?
अब मेरो उमेर पुग्यो कति, 58 भयो म। अब अब 59, 60, 61, 62, 70सम्म कुरा। अनि मेरो जनता आउँछ, तपाईँहरू कोही कुटो कोही कोदालो लिएर आउने, मेरो जनतामा त्यस्तो अरू लिएर गिफ्ट लिएर आउने होइन। त्यसपछि अब खाल्टो खन्नु पर्यो बाबाजीको, अब चट्ट लाएर यहाँ सिँगार पटार नयाँ लुगा लाउनु पर्यो। अनि तिमीहरूले मलाई खाल्टा हालिदिएपछि मेरो बिहा हुन्छ, अनि सबैजना जान्छ जन्ती फर्के।
बेहुली चाहिँ भेट्यो कि भेटिएन?
हजुर बेहुली त अब भेट्दैछु, अब खै उमेर त कति भयो, अब 70 वर्ष त होला नि।
बेहुली भेट्यो कि भेटिएन?
तपाईँले अहिलेको तपाईँ होइन यसो लागिरहनु भएको छ, अब यो त अब हाँसी मजाक त भइ नै हाल्यो।
बेहुली काल को हुनु नि?
तपाईँले जीवनमा बिहे गर्नुभयो?
मैले गरिनँ, मलाई बिहा गर्न मन लागेन।
अहिलेसम्म बिहे गर्नु भएन, किन बिहे गर्न मन लागेन?
मलाई किन मन लागेन? त्यो फ्रस्ट्रेट मान्छे हो, हाड र छाला होइन। मान्छेले भन्छ नि यो मान्छे यस्तो छ, यहाँभित्र हड्डी हुन्छ क्या, कङ्गाल देखेन फिल्महरूमा यसो हेर न, यो हरर फिल्म यहाँ गरेर आखिर मान्छे त केही होइन नि, बाहिरी छालाले छोपेको मात्रै हो होइन। कोही राम्रो कोही नराम्रो, कोही गोरो कोही कालो, तर मानव हो। तर किन त्यो बनाएको भने त म जस्तै हुनुपर्छ, यो संसार छोडेर कुहिएर जानुपर्छ, यस्तो हो, यसमा बिहा सिया नगर, यो टेन्सन हो। सुनको भइदिए म बिहा गर्थेँ।
अरूले भन्छन् होइन, तर पनि आफ्नो वास्तविक जीवनमा त त्यो बेलामा त जसलाई पनि बिहे गर्न मन लाग्छ, लागेन?
खै मलाई लागेन, खै अब यस्तो मलाई त्यो वास्तै भएन। मलाई पावर चाहिने, चाने चुने मान्छे नै हुनुपर्ने, अब डाइना जस्तो हुनुपर्ने, मेरो बुढी नै डाइना हो जस्तो हुनुपर्ने।
तपाईँलाई बिहे गर्न सुन्नु न, तपाईँलाई बिहे गर्न मन नलागेको भए तपाईँले प्रेमिका त बनाउनु हुन्थेन नि त, तपाईँले प्रेमिका बनाउनु भयो।
प्रेमिका त्यो फुच्चेको कुरा, त्यो बच्चाको कुरा त त्यो सिधै गर्ने, अस्ति नै अब त्यो कुरै नगर्नुहोस्, that is bad.
हजुर बाबाजी, हजुरलाई एउटा प्रश्न। यो हजुरको अहिले नेपालमा होइन, यो जुन मैले चाहिँ यो जति पनि आध्यात्मिक क्षेत्रमा हुनुहुन्छ सबैलाई चाहिँ मैले जोगीमा समेटेँ है एकछिनका लागि है, त्यो अनेक नाम होला नि त्यसका, एकछिनलाई मैले जोगी भने।
हजुर अँ, हजुर अँ, होला। चुरोट छ?
हजुरको नेपाली समाजमा जोगीलाई जुन एउटा पहिला स्थान दिएको थियो होइन,
दिमागै सर्ट भएछ। त्यो पिस काट्नु है फेरि बिर्सेछ मैले।
हजुर मेरो प्रश्न सकिएको
हजुर अँ भन्नुहोस्।
जुन स्थान दिएको थियो जोगीलाई होइन, तर जति जति यो पाश्चात्य संस्कृति हाबी हुँदै गइरहेछ नेपालमा, जोगीप्रति हेर्ने दृष्टिकोण पनि अलिकति खस्किँदै गइरहेको छ नेपाली समाजमा अहिले।
हजुर अँ, हजुर अँ।
यो विषयमा चाहिँ हजुर के भन्न चाहनुहुन्छ?
यो विषयमा अज्ञान जोगी भएको भएर नाना प्रकारका गर्ने, दुनियाँ गर्ने, राम्रो राम्रो कुरै नगर्ने होइन, राम्रो मान्छेले सोच्दै नसोच्ने जोगी पनि भनेर हुन्छ। अहिलेको जमानामा के छ तपाईँलाई थाहा छ? एउटा उखान अब भनिदिउँ, रानी फुँडी तपेसबिनी चोर जो बुढा ऋषि मुनि जोगी जति सब सिसी मुनि, लाइफ खत्तम।
तपाईँ विभिन्न ठाउँमा साधना गर्दै हिँड्नुहुन्छ होइन, साधना गर्ने क्रममा चाहिँ यो भूत प्रेत पिशाच हुन्छ नि, यी यस्ता किसिमका जुन शक्तिहरूसँग तपाईँको भेट भयो कि भएन, अथवा यो यथार्थमा के छ, यो रियलमा छ अथवा चाहिँ एउटा काल्पनिक भ्रम मात्र हो, यो के छ?
हजुर अँ हजुर अँ। काल्पनिक भरम भइदिए अहिले त मिडियाको भाइहरू सबैले देखिरहेको छ, मान्छे भनन्न कामेको छ, देवी देवता हुन्छन्, भूत प्रेत हुन्छन्, सबै हुन्छन्, तपाईँले देखिहाल्नु। मानव तपाईँहरूले देख्नुहुन्न, म देख्छु यो यो हो भनेर कि। तर अब त्यसको साधना गर्न तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। भूत प्रेत हुन्छन्, भूत प्रेत पिचास बेताल चण्डाल नन्दी भृङ्गी 64 योगिनी सबै छन्, तर त्यसलाई खेलाउने र चलाउने मेरो मात्रै काम हो, अरूको चलाउने होइन।
तपाईँसँग कुनै त्यस्तो इन्सिडेन्ट छ घटेको आफैसँग?
मसँग धेरै छ, दुई तिनचोटि।
सुनाउनुहोस् न।
अब म एक फेर तपाईँको अब न्यु वान चाहिँ सुनाइदिन्छु। एक दिन म कुनै बेलामा एउटा तिन्दो बाटोबाट आइरहेको थिएँ, धेरै टाढाको कुरा यो पहिलाको होइन। त्यति बेला म साधु पनि थिइनँ, मलाई सम्झना आइरहेको छ कि पुराको, अहिले बिर्सेको थिएँ, अहिले यसो भूतको कुरा गर्दा मलाई अलिअलि सम्झना नै आयो। एउटा मान्छे गेट खोलेर निक्ल्यो, बुझ्नुभयो, जहाँ कि 9 बजे राति थियो। त्यो चाहिँ एउटा जग्गा मात्रै बारेको थियो, घर सर बनाएको थिएन। गेट ट्वाइँ खोल्यो क्या त्यहाँ, जहाँ कि खेती हुन्छ नि, आफ्नो खेती लाएर ताल्चा मारेर जान्छ नि, त्यो मान्छे त्यहाँ चाहिँ निक्ल्यो के। निक्लेपछि मैले यसो सोचेँ, अब मैले त्यो मान्छेसँग कुरा गरौँ कि जस्तो लागेको थियो कि, अनि सर्ट प्यान्ट लगाएको छ होइन, टोपी चाहिँ लगाएको छ। मलाई पिलिक्क यसरी हेऱ्यो क्या त्यसले, अनि मलाई जिउ अलिक भुन्न फुल्यो त्यो यङ बेलाको, अनि यसो फुल्यो यो के हो भनेर। अब म त अहिले फेरि डेन्जर, के हो यो गुन्डा सुन्डा हो के हो यसो हेऱ्यो त गेट त खुल्लै छ फेरि होइन, फेरि यता यता हेऱ्यो भने गेट ताल्चा मारिरहेछ होइन, यस्तो के। अनि त्यो मान्छे दो बाटो पुग्न ओ भनेर भन्न लाग्यो, दौडेर गएको, त्यहीँ भिलायो क्या त्यहाँ ढुक्क ज्यान फुलेर त होइन। मैले के गर्ने, बाउबाजेले सिकाएको थियो होइन, बाटोमा पिसा फेरिदिएर क्रस गर्नुपर्छ अरे के, उसलाई देखेपछि ऊ नआओस् भनेर मैले बाटोमा पिसा फेरिदिएर दौडी मेरो पालो होइन, भागा भागा अलिकति डर लागेर ऊ बेला यङमा नि, अनि ढुङ्गा टिपेर चाहिँ होइन ए ढाङ र ढुङ बाटोमा ए करायो होइन।
डरले कुदेको हो कि?
अब मान्छेहरू झ्यालबाट हेऱ्यो अनि डर भएन मलाई, त्यस्तो चाहिँ भूत चाहिँ हुँदो रहेछ
अब तपाईँले यो तपस्या गरेपछि ध्यानमा बसिसकेपछि त तपाईँ साक्षात्कार गर्नुभयो कि भएन त्यस्ता खालका कुराहरूलाई? त्यो त त्यतिखेर तपाईँसँग त भेट भयो।
गरिने होइन। अब तपाईँको त्यो भेट्ने छुट्टै, त्यो मेरो यङ अवस्थाको छुट्टै, मैले साक्षात्कार चाहिँ म त्यो गर्छु क्या। यदि मैले कुनै समयमा अब मेरो तपाईँको जस्तो देवघाटहरूमा हुन्छ पूजा हुन्छ,
तपाईँ यहीँ मसान घाटमै बस्नुहुन्छ?
यहाँ मात्रै होइन, मेरो पूजा चाहिँ चल्ने अर्को मसान घाट पनि छ, त्यो मसान घाटमा हामी जान्छौँ क्या।
यहीँमा?
अनि त्यहाँ कुनै यस्तो प्रकारको मसानहरूसँग हामीसँग कुरा हुन्छ क्या, जस्तो तपाईँलाई मसान लाग्यो, अब मैले पनि गर्नु नसक्ने, कसैले नि गर्नु नसक्ने, बोल्यो तपाईँ होइन, ऊ अघिको भाइले बोले जस्तो मलाई धुपले भन्नुभयो नि त, हो त्यस्तो देवी जुठो पऱ्यो मलाई भनिदियो, कुन चाहिँले छोइदिएछ क्यारे त्यसलाई, यहाँभरिमा को चाहिँ के भएर आएको थियो त्यसले छोइदियो, अनि त्यो काम्न थाल्यो। हो अब उसलाई पूजा गर्ने हामीले, अनि उसलाई मानेन छोडेन भनेदेखि अब के गर्ने त भने हामीले त्यहाँ गएर सोध्छ क्या उसलाई, ओइ यसलाई के भएको, अनि उचाल्छ उसलाई पूजासुजा गरेर यसलाई के भएको, यसो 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 भएको, यसो यसो भएको, यसो यसो भएको, यसो भयो भने यसो छोड्छ। अनि बल्ल उसले भनेपछि ऊ प्रत्यक्ष आउँछ मान्छे जस्तै, अनि उसलाई पूजा गर्नुपर्छ। जस्तो हाम्रो यो औँला काटिया छ नि मेरो यहाँ, हो यो चाहिँ अब मेरो आफ्नै बलि दिन्छ क्या मैले, मान्छेको कुनैको कसैको संसारको बलि दिएन, खसी बोका आएन, दया लाग्छ आफैले दिनुपर्ने कि त्यो मसानलाई। यहाँ मेरो यो काटेको छ, यहाँ काटेको छ होइन,
मान्छेहरू भन्छ नि भूत हुँदैन भनेर होइन, मान्छेहरू विश्वास पनि गर्दैनन्।
हुन्छ हजुर।
भूत हुन्छ कि हुँदैन भनिदिनुहोस् त बाबा।
भूत हुन्छ, भूत नहुने हुन्छ। भूत भनेको भूतकाल हो, प्रेत हुन्छ क्या, प्रेत भन्छ त्यसलाई। भूत भनेको भूतकाल गत बितेका कुरालाई भन्छ। भूत भने हिजो मऱ्यो, प्रेत भनेको त्यो क्या, प्रेत आत्मा भन्छ त्यसलाई।
ए प्रेत हुन्छ।
बाबाजी, अघि भर्खर हामीले एउटा दृश्य देख्यौँ होइन, एकजना कामिरहनु भएको थियो त्यहाँनिर।
हजुर।
वास्तवमा त्यो घटना चाहिँ के हो, त्यहाँ के भएको थियो अलिकति हामीलाई बुझाइदिनुहोस् न।
त्यहाँ उसलाई धेरै बेर ऊ बस्यो, उसको चानस आएन, मान्छे धेरै आएर मैले हेर्नु पर्यो होइन। अब म पनि बिजी भएँ, उसले अघि नै म हेर्न आएको भनेर भन्दै थियो। उसले मलाई चाहिँ, मैले यसो विचार गरिरहेको थिएँ यसलाई के हुन्ला जस्तो लागेको पनि थियो कि। अनि मान्छेले मलाई चानसै दिएन, एउटा कुरा देखिहाल्नु 10वटा सोध्छ, अनि टाइम त्यही त हो नि, अब फास्ट फास्ट केही हुँदैन।
हजुर, खास भएको चाहिँ के थियो त्यो घटना?
अनि त्यो चाहिँ अब भएको कुरा चाहिँ त्यही हो, अब मानवमा त्यस्तो हुँदो रहेछ। उसलाई चाहिँ के भने त्यो कुनै मसान कालीहरू हुन्छ नि त्यस्तो खालको, त्यस्तो छोप्ने के उसलाई। अनि त्यो मातालाई चाहिँ अब हामीले शान्त गरिदिनु पऱ्यो क्या। अब त्यसको लागि पनि अब माता भनेर उसले बोलिहाल्यो, हामीलाई सजिलो भयो क्या। अब उसले नबोलेको भए कामै मात्रै भइदियो, मैले त्यो उसलाई चाहिँ धेरै सर्च गर्नु पर्थ्यो।
माता भन्नाले त्यो उहाँमा जुन आएको थियो होइन, त्यो के कस्तो माता भन्नाले कस्तो किसिमको, कुनै किसिमको शक्ति हो कि शक्ति कुन?
मसान काली माता भन्छ यो। अब मसान काली शक्ति, बेम शक्ति भन्छ, जो उसको शरीरलाई हानि पुर्याउने क्या, त्यस्तो खालको। अब उसले त्यो सिद्ध गर्नु नसक्ने हुन्छ, कोहीले गरिदिन्छ, गऱ्यो भने म जस्तै हुन्छ।
तपाईँले के के हेर्नुहुन्छ मान्छेको, जस्तो बिरामी भएर चिना हेर्ने हो कि हात हेर्ने हो कि?
म अल हेर्छु, चिना हेर्छु, हात हेर्छु म होइन। त्यसको अब लागु भागु के छ, पुरानो अब डक्टरको काम हुन्छ कि पिनास भएको छ कि, विभिन्न किसिमको अल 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 त्यो जो जस्तो आउँछ त्यस्तो खालको म हेर्छु। मैले सक्ने गरिदिन्छु, नसक्नेलाई डक्टर पठाइदिन्छु।
अहिले तपाईँलाई देश विदेशबाट फोन आइरहेको हुन्छ।
अब विदेशमा छ भने म सोध्छु उसलाई के भएको छ तिमीलाई, यस्तो यस्तो भएको बाबा, यस्तो यस्तो भएको छ भने ए मैले थाहा पाइहाल्छु यहाँबाट। अनि तिमी उसको म एकछिन ध्यान गर्छु क्या, यो मान्छे यस्तो छ, नाम लिन्छु कि म उसको। अनि मलाई भगवान्ले ठ्याक्क मनमा दिन्छ यसलाई यस्तो भएको हो भनेर ल। अनि त्यसलाई फोन गरेर यस्तो भएको तिमीलाई, यसो गर त भन्यो भने ठिक भइहाल्छ।
नि बाबा, अघि तपाईँले भूत प्रेत र पिजासको कुरा गर्नुभएको थियो होइन, कसरी फरक गर्नुहुन्छ यो तिनटैलाई?
भूत होइन, प्रेत, प्रेत पिचास।
प्रेत, पिजास।
पिचास भनेको एउटा यस्तो चिज हो जो पहेँलो घाममा निक्लिन्छ, त्यो चाहिँ डुलुवा हो। जो कोही व्यक्ति कुनै ठाउँमा मरिएको छ, जस्तो एक्सिडेन्ट भयो अथवा त्यसको कतल भएको छ, कतल भन्ने त्यसलाई मारिदिएको छ होइन।
मारेको।
अब कुनै चाहिँ अब त झुन्डिएर मरिएको छ होइन, अब कुनै विष खाएर मरेको छ, कोही डुबिएर मरेको छ भने ती पिचास हुन्छ। फेरि प्रेत चाहिँ छुट्टै, पिचास छुट्टै आत्मामा के।
ए
अनि त्यो चाहिँ पहेँलो घाममा डुल्छ, डुलेपछि कुनै व्यक्तिलाई उसले लाग्न सक्छ, लागेपछि मुटु खाने, यो हुने, टाउको दुख्ने, भमिट हुने, विभिन्न किसिमको हुन्छ भूत प्रेत पिचास।
त्यो पिचास हो,
अब नन्दी भने भगवान्कै भइहाल्यो, भृङ्गी हुन्छ अब तपाईँको एउटा होइन। भृङ्गी भनेको चाहिँ कस्तो भने अब भूतै त्यो हो क्या, त्यो चाहिँ त्यो भृङ्गी भूत लाग्यो भने चाहिँ मान्छे पागल हुने। भृङ्गी भूतको त्यस्तो जब उसले चाहिँ कपाल जिङ्ग्रिङ्ग हुने, मैलो लुगा लाउने, यहाँ हुने, गनाउने, विभिन्न किसिमको भृङ्गी भूत भन्छ त्यसलाई। नन्दी भृङ्गी 64 योगिनी भन्छ। फेरि योगिनीहरू चाहिँ जस्तो कोही अब बेताल खेलाउने, कोही भूत खेलाउने माताहरू भने योगिनी भनेको माता होइन, वज्र योगिनी भनेको माता, उनीहरूले खेलाउने त्यो 64 योगिनी नै खेलाउने भने त्यो हो होइन। 64 योगिनी मरिमसान हुन्छ। फेरि त्यसपछि मरिमसान भनेको चाहिँ त्यो यही तपाईँले जुन भन्नुभयो पिचासमा परिवर्तन हुने मरिमसान, त्यत्तिकै मर्या कि हावामा कोही झुन्डेर मर्छ, बिख खाएर मर्छ, त्यो चाहिँ अकाल मृत्युको चाहिँ भने मरिमसान भन्छ।
अकालमा मरेको।
फेरि करिमसान भनेको आफ्नो घरको छेउको मसान हुन्छ, करी मसान के, करिब भएको मसान के, त्यो चाहिँ आफ्नो सँगै भएको मसानलाई करिब मसान भन्छ त्यसलाई। करिब मसान, क्षेत्रपाल मसान हुन्छ, यो कसैको पनि घरमा हुन्छ। फेरि त्यो क्षेत्रभित्र हुने, त्यो जुन कम्पाउन्ड एरियाभित्र क्षेत्र, मेरो यो भित्र तपाईँको करी मसान, क्षेत्रपाल मसान छ यहाँ मसँग।
ए
अनि क्षेत्रपाल मसान, वीरभद्र मसान हुन्छ। त्यो चाहिँ हामीले चाहिँ अब वीरभद्र मसानको पूजा गर्नलाई वीरभद्रसँग सोध्नको लागि त्यति बेला चाहिँ मैले चाहिँ आफ्नो ब्लड अलिकति ठ्याक्क त्यसलाई राखेर जगाउँछ हामीले खोलाको छेउमा सुनसान घाटमा। अनि फलानाको यस्तो बिरामी भएको छ, के गर्दा हुन्छ भन, होइन तिमीलाई केही दिनुपर्छ कि होइन, तिमीलाई केही छ कि, तिमीले जाने मलाई सिकाऊ भन्छ हामीले। उसले हामीलाई सिकाउँछ, यस्तो यस्तो गर, यस्तो यस्तो गर, यस्तो यस्तो गर, म पनि आउँछु पूजामा, मलाई निम्तो देऊ है भन्छ उसले। ल हुन्छ भनेर उसलाई निम्तो दिने। त्यहाँबाट अब तपाईँको कलेजो हुन्छ, फोक्सो हुन्छ, त्यसलाई अब हामीले चाहिँ आगोमा हाल्नु हुँदैन, टुक्रा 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 पार्ने, चिउराहरूको भाग समयबजी हुन्छ, माछा हुन्छ, सितरा हुन्छ होइन।
उतारिनु
त्यस्तो भएपछि उसलाई चुरोट हुन्छ, रक्सी हुन्छ उसको होइन, पुरा उसलाई चढाउँछ कि हामीले। त्यो बिहान चाहिँ खाइसक्छ,
उठ्दाखेरि खाइसकेको हुन्छ।
बिहान त हुँदै हुँदैन त्यो भाग, खाली टपरी।
अनि बाबा यस्तो भनिरहँदा अकालमा मृत्यु भएकाहरूको
हजुरलाई चाहिँ कस्तो टाइपको म्युजिकहरू मनपर्छ? म्युजिकको एकदम क्रेजी हुनुहुन्छ
अब कताबाट बोलौँ, कुन चाहिँ बोलौँ, को बोलौँ?
यतैको जाउँ न, यतै कन्टिन्यू भयो।
यतैमा भनिरहँदा यो अकालमा मृत्यु
यताबाट बोल्नु ल, यता सिधा सिधा।
5-5 मिनट 2-2 मिनट हो है।
भएकाहरूको पुनर्जन्ममा कतिको विश्वास गर्नुहुन्छ बाबा?
पुनर्जन्ममा मलाई विश्वास छ, तर अहिले सबै जन्मिरहेको छन्, आज मर्छ भोलि जन्मिन्छ। 4,32,000को वर्ष आयु छ यो कलियुगको, यसभित्र त नपर है। 4,32,000सम्म म जन्मिरहनु त भएन नि, म त अब आउँदै आउँदैन, त्यस लास्ट हो। म युट्युब आएदेखि लिएर संसारका कुनै पनि व्यक्तिसँग मेरो लास्ट जन्म हो यो। अब यो भेट्ने समय यति हो। अब मृत्यु र मेरो जन्मको पार भइसक्यो म भने नि भयो। अब म मरेपछि फेरि मान्छे भएर जन्मिँदैन, म आनन्दले देउता थान घुम्छु, भगवान्सँग वैकुण्ठमा बस्छु म।
अब के गर्नु जस्तो मन लाग्छ त बाबालाई?
अब मलाई यस्तो चाहिँ एउटा यस्तो चाहिँ भनौँ न के गर्न मन लाग्यो अब मलाई, के अब देशको लागि के गर्नु भने नि आफूसँग केही छैन होइन।
भाइरल हुनुभएको छ, हिरो हुनुभएको छ त अहिले त।
हजुर, अब हिरो त त्यसै भइहाल्यो नि, अब हिरो त हुनै पर्यो नि संसारमा। अब यो संसारको हिरो अब आफ्नो चाहिँ अब मानिसलाई केही गर्नुपर्ने स्थिति छ क्या। मलाई चाहिँ के लाग्छ भने मैले ट्रस्ट रस खोल्ने विभिन्न किसिमको हस्पिटल, बुढा भनौँ न अब हस्पिटल, स्वास्थ्य चौकीदेखि लिएर वृद्धाश्रम होइन, अब तपाईँको दुखित मान्छेहरू जस्तो हुन्छ यस्तो बिरामीहरू निको पार्ने होइन, यस्तो आफ्नै वैद्य खाना होइन, जस्तो शिक्षामा होइन, गरिब बच्चाहरू कोही छ भने हाम्रो ट्रस्टमा पढिरहन्छ राम्रो होइन। अब स्पोर्ट्स होइन, अब त्यस्तै हरेक क्षेत्रमा राम्रो राम्रो क्षेत्रलाई चाहिँ काम गरेँ जस्तो लागिरहेको छ।
काम गरौँ जस्तो लागिरहेको छ।
त मैले गर्नुपर्ने त होइन, मैले अर्डर गर्नु त हो नि।
तपाईँको बारेमा युट्युबमा भएको नभएको थम्बनेल टाइटल राखेर आएको युट्युब भिडियोजहरू हेर्नु भएको छ कि छैन? यहाँ
म त युट्युबै हेर्दिनँ, जसले मेरो त्यस्तो गर्छ त्यसको दक्षिणकालले नाश गर्छ, यो चाहिँ स्योर 100% छ। त्यो जोसुकै होस्, त्यो जस्तै सुकै होस्, त्यो लाइफ खत्तम भयो, ड्यामेज भन्यो त्यसको, त्यो ड्यामेज त्यसको दिन प्रतिदिन म बेलुका जब गर्छु, ल प्रभु
लाइफ ड्यामेज
बाबाले त्यस्तोको लागि पनि जब गर्नुहुन्छ?
म गर्छु, मेरो लागि जसले नराम्रो गरिरहेछ त्यसको सर्वनाश हुन्छ, सङ्कष्ट मोचन शत्रुनाश जो जो आउँछ, मैले कसै केही गरेको छैन नि त।
सही हो। बाबा अब यस्तो राम्रो कपाल छ, ह्यान्डसम पनि हुनुहुन्छ, अब भाइरल पनि हुनुभएको छ, सबैले चिन्नु भएको छ। फिल्ममा कुनै अफर आयो भने खेल्ने कि नखेल्ने?
अब फिल्ममा अफर आयो भने किन नखेल्ने, खेल्नु त के हुन्छ र?
अनि यता भक्तजनहरू त तपाईँहरू ठाउँको ठाउँ बिरामी हुन्छ,
कसरी टाइम दिनुहुन्छ?
अब ठाउँको ठाउँ उनीहरूलाई बेलुका टाइम दिउँला नि, 24 आवर्स वर्क गर्छु नि त केही दिनको लागि, के भयो र?
भक्तजनको लाइफ ड्यामेज हुँदैन फेरि?
हुँदैन, उनीहरूलाई छुट्टै टाइम दिने दिउँसो, बेलुकालाई त्यसलाई दिने भइहाल्छ, नाइट टाइमको नि।
भक्तजन त अहिले तपाईँको तपाईँ भाइरल भएपछि बढिरहनु भएको थियो कि पहिला पनि यत्तिकै हुनुहुन्थ्यो?
अब पहिले नै 50-60 हजार 60-70 हजार त मेरो भक्तजन छँदैछन्, मैले जतिलाई गरेको छु मान्छेहरूलाई उनीहरूले त देखिरहेछन् मलाई होइन। अब यो बाबाले यस्तो गर्छन्, यो बाबाले यस्तो गर्छन्, धेरैले मलाई भन्छन् क्या। अब मैले धेरैलाई गरिसकेको छु, मेरो चाहिँ भक्तजन पहिले पनि छ।
अहिले अझै थपियो तपाईँको।
अहिले चाहिँ मेरो लुकेको अमेरिका गएको यो अस्ति भन्यो, मेरो अहिले तपाईँले सुन्नु भएन होला होइन, को को त्यो मेरो त्यो अमेरिका गएको मान्छे आएको थियो कि अघि, त्यो मेरो त्यहीँको मान्छे, ए फलाना अमेरिका गएको छ अरे यहाँ गएर, त्यसले अब म दिन्छु है युट्युबमा त्यसलाई फेस हान्छु खोइ फोटो खिच्छु सिल्पिस दिएर गयो क्या, बुढी
भनिदिनुहोस् न।
ए
लिएर आएको रहेछ उसले बिचरा होइन, राम्रै मान्छे हो।
अमेरिका हो हो
अनि त्यहाँ उनीहरू विदेशमा दिने रे उनीहरूले, त्यो विदेशमा दिएपछि अब तपाईँको अब मेरो भाइ साथीलाई दिएपछि मलाई त त्यसले फोन गर्छ। त्यस्तै अस्ति अस्ट्रेलियाबाट गएर थियो, मैले त मऱ्यो होला भन्दा त जिउँदै रहेछ, लौ न लौ के गरे यो ड्रेस किन जोगी भने यहाँ म भने मैले ल्याइदिन्थेँ नि, यहाँ धेरै काम गर्नुपर्छ यहाँ उहाँ थियो कि त्यो अब बुद्धि छैन भाइको होइन, के गर्नु भाइ भनौँ न, एक दुई वर्ष कान्छो हो साथीभाइ हो। अनि कोही कहाँबाट आउँछ, कोही कहाँबाट आउँछ, कोही मलेसिया गएको छ, कोही कतार गएको छ, कोही कुवेत गएको छ, अब कोही फ्रान्स, अस्ट्रेलिया, जर्मन, युके, पुरा कहाँ छैन, आइसल्यान्ड, सबै मेरो धनी धनी साथीहरू छन्।
भनेपछि बाबाको विदेश भ्रमण गर्ने नि इच्छा छ कि के छ?
ओ ल तपाईँले यो चाहिँ मलाई सम्झाउनु भयो। मलाई चाहिँ एकचोटि चाहिँ के भयो मन लागिरहेको छ भने प्लेन चढेर म अमेरिका सिटी कस्तो रहेछ त भनेर मलाई एक फेर चाहिँ लुकिङ दिनु मन लागिरहेको छ क्या
कोही साथीहरूले तपाईँलाई अफर गर्नुभयो भने?
ओके।
होइन, किनभने मैले प्लेन पनि चढेको छैन।
पासपोर्ट छ? पासपोर्ट
पासपोर्ट मलाई किन चाहिने, मेरो भक्तहरूले ओके welcome गऱ्यो भने उनीहरूले साइन गरिदियो भने के को पासपोर्ट, चोर डाका हो र म
अमेरिका नै किन बाबा?
अमेरिका यसो घुम्ने कस्तो रहेछ यो भूमि?
पासपोर्ट फेरि एयरपोर्टमा नदेखाइ छिर्न दिँदैन नि त।
एयरपोर्टमा त दिँदैन नि त।
अब भक्तहरूले बनाइदिए रिक्वेस्ट गरेपछि भइहाल्छ नि।
जोगी भएर पिचास भएर सिधै अमेरिका राख्नुभयो भने त ठिकै हो होइन, नत्र त तपाईँको त यहाँ एयरपोर्टमै रोक्छ तपाईँलाई।
त्यही एउटा गाह्रो छ।
उताबाट इमिग्रेसनमा।
अब हेरौँ हेलिकप्टर स्याप्टरमा जानु पर्ला नि, गोसाइकुण्ड नेपाल टुर गर्छु नि, नभए भइहाल्यो नि। पुरा यो 2-4 घन्टा नेपाल टुर गर्छु। 1000 वर्ग किलोमिटर त हो नि नेपाल, कति हो र?
बाबा,
पाथिभरादेखि उड्यो ताप्लेजुङ पुग्छु।
it's really nice to meet you.
O थियो।
किन भन्दाखेरि तपाईँको भिडियोहरू सब हेऱ्यो, I'm really impressed हुन्छ नि होइन, यस्तो रमाइलो लाग्यो कि रियली इम्प्रेस।
Thank you. हजुर हजुर
अनि हामी जुन चाहिँ हुन्छ नि खोज्दै खोज्दै आउँदाखेरि यहाँनिर पाउँदाखेरि बाटो पनि छैन
Amit, you are on TV. Amit,
Shambhu.
है,
you are on TV.
हजुर
थाहा छ। अनि त्यो गर्दा गर्दा
बम भोलेनाथ।
बाम भोलेनाथ जय शिवशङ्कर।
हाम्रो बाबा जुन चाहिँ हुन्छ नि होइन, यस्तो खाले मजाको बाबा हुन्छ नि होइन, जो पोलिटिकल चिज यो चिज यो चिज मान्छेको फ्रस्ट्रेसन हुन्छ नि होइन, विस्फोट भएर नि
हजुर हजुर हो, निक्लिनुपर्छ अरे भन्थे अरे एउटा राई
तपाईँले बब्बाल भन्नुहुन्छ नि होइन,
बाबा ड्यामे
त्यो चाहिँ साला मलाई एकदम मन परेको,
शम्भु। ल ल ल, टाढेबाट सवारी हुने
मलाई एकदम मन परेको। That's why I come here to meet you, man.
ओ ए
यो बब्बाल, यो दाजु पनि हो अर्को, यो दाजु पनि हो बब्बाल,
ओ शम्भु।
उहाँ त he is one of the kind of very big fan of
kind of fan हुन्छ नि होइन, साँच्ची हो।
ए बेगम्यान, ए बल्ल चिनी लिली ल, तलबाट आएछ ल, सहरतिरबाट आएछ, ल्याबाट आएछ।
You got a fan, man. साँच्ची
के छ त हाम्रो ठाउँ?
लाजिमपाटबाट। We are like, हामी त नेबरहुड हो।
हो यस हो, थाहा छ।
हामी नेबरहुड हो।
तपाईँ पहिला नाम
बल्ल मैले उसलाई हेरेपछि याद भयो क्या।
बल्ल
या के छ नि अरू हालखबर? अब स्टार्टिङ गिटार उ गरेको नि,
अफ स्केल
बाबा उसमा गयो क्या हो?
पक्नु है, अलि हात बसेन क्या, धेरै भयो नि बजाएको, कहिले काहीँ बजाउनु।
बाबा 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 म गाइदिउँ, म बजाउँछु, तपाईँ गाउनु त एकचोटि एकचोटि
यता गर्छ, टिभी यता गर्छ, यता दिनु यता।
The old man, the old man.
एकचोटि।
त्यो पुरानो पुरानो पुरानोवाला ओल्ड म्यान, पुरानोवाला।
ल,
चुरोट चाहिँ एकछिन दाइ। ए भाइ
अमित, अमित, चुरोट अमित।
He took the thunder from the mountain
Thunder from the mountain. You get the legend from the sky. You get the high, high, high. You get the jumping round again. The old man is down the road.
down the road. You got the brush to speak with radar.
Radio.
Get that, that,
You got the Irish black decor. You got the suitcase full of brassness hat.
go away, red.
I want to still around road.
The old man down there.
Ah, you get the high, high. The old man, the old man is down the road. Lead हान्नु नि, लिड। ए बाबु थिच्छ। यस उठाउनु भन्नु है, पैसा पिटे रेडीमा। You make a new calling लगाउनु। उठाउँ।
He makes a rebump the lover.
He calling over. He make a party when in the house.
Bring up the house.
Motorcycle across the water.
Let us out the window.
Party old man come around.
And high down the road.
Ah, you got the high, you got the jumping round again. The old man is down around.
Is down the
Good. Hey, clapping.
तपाईँको
धेरै पछि
धेरै भयो, धेरै वर्ष, a long time
पहिल्यैदेखिको चिन्ता
This is the first time.
Long years ago.
म यहाँ जुत्तादेखि लिएर दुनियाँ दिवाना यहाँबाट नजा उताबाट नजा भन्दा भन्दा ओखलढुङ्गा यताउता खेत खेत नागिरहेर खास भेट्न आउने भनेको आज स्पेसली होइन, we were about to meet this Baba.
खेत खेत नागेर आयो कि हामी।
किन भन्दाखेरि यस्तो मन खाने बाबा त
बाबाको के कुरा मन पर्यो यहाँलाई?
यस्तो मन परेन।
सबभन्दा फर्स्टमा त बाबाले जुन तरिकाले बोल्नुहुन्छ नि,
तपाईँ डायलग भनिदिनु त उहाँलाई मन परेको।
बाबा
यसो ताली बजाइदिन्छु।
ल ल ल ल ल, नेपाली है नेपाली।
सबले गाउनु पर्छ है यो चाहिँ। बाबाले
बाबा नाच्न सक्नुहुन्छ?
खै त स्वर।
अलि स्वर भएन।
बाबाले पानी ल्याइदिनु न।
तपाईँहरू आउन।
जति माया लाए पनि, जति कसम खाए पनि,
निष्ठुरीले बाटो लाग्दा धक्का चाहिँ
बुझ्नेले नै बुझेपछि यो मन त्यसैमा
बाबाजी,
यस्तो भयो भने चाहिँ के हुन्छ, जोकर हुन्छ। तिमीहरूले मलाई के भाइरलले यहाँ उहाँ गऱ्यो मलाई लाइफ हानिदिन्छु म फेरि। डेन्जरस लाजिमपाटको मान्छे भन्ने कि चक्रपथको मान्छे भन्ने सब मिडिया सिडिया लाइफ होला। यो पनि विचार गर्ने। यस्तो कुरा गरेर मेरो यहाँ बाबा हावा सावा भनेर आयो भने भोलिदेखि मिडिया प्रति हिँड्नु नपर्छ। That's ready, I'm also done. के फेरि डेन्जर डन हो म, कसैले मलाई सक्दैन फेरि।
बाबाजी
यस्तो हुन्छ। मेरो साथीभाइले यताउति कम्प्लेन काहीँ केही भएर काहीँ केही भएन मिडिया युट्युबबाट मेरो लाज इज्जत गर्दैन। मैले कसैको 5 पैसा पनि खाएको छैन। बस कुरा रेड, एकदम मिठो कुरा सोध, समाजलाई मिल्ने कुरा गर। अब यो जेनेरेसन त्यो हो, त्यो जेनेरेसनको कुरा सोध। जुन अब के हुँदैछ त नेपालमा, त्यस्तो त्यस्तो सोध्नु पो टाइम लस्ट हुने हो।
भनिदिनुहोस् बाबाजी, अब के हुँदैछ नेपालमा?
जय सम्भव।
बाबाजी
अब के हुन्छ? पतुर हुन्छ, के हुन्छ? केही हुँदैन नेपालमा।
कसरी पतुर हुन्छ?
नेपालमा के छ त? साइन्स छ यहाँ? के छ? के प्रोडक्सन गर्ने? तपाईँले आउनुहुन्छ विदेशी ग्लास यहाँ बनाउनु पऱ्यो नि त्यो चस्मा, विदेशीबाट पाइन्ट लाउँछ। यो सब मोबाइल क्यामेरा क्यानोन निकोन, यो सब विदेशीको, यो ओप्पो सोपो यो सब के हो मोबाइल सोबाइल तपाईँले हाम्रो देशको हो? ए विदेशीले यति भएर खान दिएको छ, यो मान्नुपर्छ। प्राय विकास हुँदैन, नेभर।
अब नेपाललाई कसरी विकास गर्न सकिएला त?
यहाँ साइन्टिस्ट जन्मिनुपर्छ।
छन् नि त बाबा,
नेपालीले गिटार बोक्ने, गाँजा खाने, इन्जोय गर्न छोड्नुपर्छ।
साइन्टिस्ट छन् नि त बाबा नेपालमा पनि।
कहाँ छ? त्यसले के गर्यो त देशमा? के चिज निकाल्यो? के यन्त्र निकाल्यो?
के नभएर त्यस्तो भयो होला त?
किन निकाल्यो? त्यसले के गर्यो? ल मलाई त्यो साइन्टिस्ट त छ, के को निकाल्यो त? खोइ मलाई फाइदा हुने चिज त विदेशीबाटै छ त सबै।
होइन, सरकारले त्यसलाई प्लेटफर्म दिन नसकेको हो के हो त?
प्लेटफर्म दिनै नसक्यो, खतम भएन।
तपाईँ पनि त एउटा साइन्टिस्ट भन्दा कम हुनुहुन्न, यत्रो ज्ञानी मान्छे।
म त के साइन्टिस्ट हुनु अब होइन, ज्ञानी मेरो आफ्नै ठाउँमा छ, त्यो मेरो आफ्नो ज्ञान छ, अरूको अर्कै ज्ञान हुन्छ भाइ होइन, सबैलाई एउटै ज्ञानमा जोड्नु भएन।
त्यसो भए अब एउटा तपाईँले नै तपाईँकै विचारको चाहिँ एउटा अब कसरी नेपाललाई डेभलप गर्न सकिन्छ, त्यस्ता चाहिँ साइन्टिस्ट जति जति पनि नेपालमा ट्यालेन्ट भएका व्यक्तिहरूलाई चाहिँ नेपालबाट बाहिर नजान के गर्नुपर्छ, तपाईँको विचारबाट भनिदिनुहोस्
भनिदिनुहोस् न।
मेरो विचारले बाहिरबाट आएको डोनर सब कलेक्सन गर्ने, ल्याब खोल्ने, ठुलो ल्याब, यस्तो ल्याब खोल्ने कि त्यहाँ सर्च मात्रै हुन्छ, सर्जर मात्रै हुन्छ।
न त।
के कुराको त नयाँ, हस् जय शम्भु, कुराको खोजी हुन्छ। जय शम्भु है, जय शम्भु होइन, हस् हस् जय शम्भु, कुराको ऊ हुन्छ। अब तपाईँको के हुन्छ, सरकारले उसलाई पढाउने लेखाउने सबै गरेर एउटै कोठामा, विश्वमा सबैभन्दा चाइना कस्तो हुन्छ थाहा छ? चाइनाको टाइम्स पढाएको छ, ऊ बेला मैले टाइम्स पढाएको थिएँ। साइन्टिस्ट भने के हो, साइन्टिस्ट भने यस्तो हो भनेर देखाएको थिएँ, एउटा पत्रकारले देखाएको थियो, छाप दिएछ क्या। त्यो मान्छेलाई जस्तै बाँदर हुन्छ नि, यस्तो दुईवटा टेबल हुन्छ, यसो च्याप्छ त्यसलाई, बाँदरलाई यहाँ गर्दन मात्रै, टाउको चाहिँ माथि हुन्छ, जिउ तल टेबल तल हुन्छ, यो चलाएर माथि त आउनु सक्दैन। सब साइन्टिस्टहरू यहाँ दिन्छ, 24 टिक लिएर बस्छ, यहाँ दिन्छ उनीहरू, उनीहरूको साइन्टिस्ट त्यस्तो। अनि यसो त्यसमा गिदी फुटाले देखाएको थियो कि एउटा होइन, जिउँदै बाँदर का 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 गर्दैछ होइन, अब के गर्ने त? उसले चाहिँ अब प्याक दिएर सोच्नु पऱ्यो रहेछ क्या, उसले एउटा भन्ने, उसले एउटा भन्ने, उसले एउटा भन्ने, प्राक गिदीमा हानेर त्यसो गिदीको मासु खाँदै ऊ गर्दै त्यो तपाईँको वाइन खाँदै गऱ्यो।
बाबा बाबा आज लागि really we had a good time है, really really appreciate है, really really appreciate, really appreciate
हजुर हस् जय विश्व, thanks thanks thanks, हजुर okay thank you. साथीभाइहरूले भनेर सोधेको छ भने okay
To be continue.
है, thank you.
जय शम्भु होइन भने त्यो साइन्टिस्टलाई त्यस्तो तरिकाले उनीहरूले त्यो कक्षाबाट निकाल्दैन।
Continue.
जो दारी फुलिसकेको हुन्छ त्यो साइन्टिस्टको एउटा कक्षामा बसेपछि ऊ निक्लिँदैन। यहाँ जस्तो म साइन्टिस्ट, यता साइन्टिस्ट, के को साइन्टिस्ट? दुनियाँले घडी निकालिसक्यो, मोबाइल निकालिसक्यो, एउटा सियो खोप्दैन, अनि त्यो साइन्टिस्ट बन्छ। यहाँ साइन्टिस्ट बन्न त्यसै हुन्छ? फलाम गालेर धातु बनाउनु पर्यो। के चाहिन्छ अब त देशलाई? त्यस्तो मिसिनरी सामान बनाउनु पर्यो।
जस्तै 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 बाबालाई एकछिन सपोज यत्रो हिट हुनुभएको छ, तपाईँको कुरा धेरैले मन पराउनुहुन्छ, तपाईँको साथीहरू पनि पुराना धेरै साथीहरू पनि भेट हुनुभएको छ होइन। अब देश विकास गर्नलाई यदि साँच्ची नै कसैले तपाईँलाई पावर दिने हो भने के गरेर चाहिँ देश विकास गर्नुहुन्छ होला? यो पनि अलिकति तपाईँको माइन्डमा के छ यो पनि बुझाउन।
अब मैले के गरेर हुन्छ, सबैलाई यसो विचार गर्छु। पहिला कुरा त म ब्याड चिजहरूलाई हटाइदिन्छु।
भन्नाले कस्तो चिजहरूलाई विशेष?
करप्सन, पेय पदार्थ बन्द, कम्पनी चुरोट कम्पनी बन्द।
हातमा चुरोट छ त बाबा
हातमा चुरोट म खान्छु, म बाबा हो, मैले फोकटमा खाइरहेको छु, मैले किनेर खाएको छैन।
ट्याक्स त यिनै
That is not wrong.
अनि हजुरले
साधनबाट उठ्छ नि बाबा, होइन र? देशमा सबैभन्दा धेरै ट्याक्स त यिनैले तिर्छन्, यिनैबाट चलाएको छ नि होइन राज्यको?
अब यिनीहरूले तिर्छन्, यिनीहरूले नि गर्छन्, लुट्ने त त्यही त हो नि। ड्रग्स शिक्षालाई हेर्छु, त्यसपछि म स्वास्थ्यलाई हेर्छु, मानवको, त्यसपछि म गएर मानवको अब के इच्छा छ, अब सबै कुरा ठिक छ। त्यसपछि म घाँस र बाँस कपास हेर्छु, के छ यसको, ठिक छ, ठिक छ, छैन भने ल यसलाई गर, के गर्न चाहन्छौ तिमी, के गर्छौ, म फलाना यो पढ्छु त्यो पढ्छु, ल सरकारले त्यसलाई प्रायोरिटी दिन्छ होइन, ल गर भनेर हामीले पैसाले पढाउने आफ्नै, अब के उत्पादन गर्न सक्छस् त गर,
सरकारले?
त्यस्तो गर्ने। म सरकार भइदिए भए चाहिँ, अब म सरकार पनि होइन, बाबा पऱ्यो, अब मलाई दिने कसले पत्याउने त्यही त हो नि।
ए ए
मेरो माइन्डमा चाहिँ त्यस्तो छ।
बाबा, तपाईँले पहिलेको मान्छे र अहिलेको मान्छेमा के फरक पाउनुहुन्छ? जुन एउटा सामाजिक हिसाबले, प्राकृतिक हिसाबले
पहिलाको मान्छे धेरै सामाजिक हिसाबले, रोगको हिसाबले पहिला गलगाँडा विभिन्न धनुष र टङ्कार आउँथ्यो स्वास्थ्यमा होइन, त्यो डेभलप हुँदै गइरहेको छ अहिले, त्यो राम्रै भयो, त्यसमा पनि नराम्रो त छैन। अब के भन्नुभयो अरे अहिले मैले बिर्सेँ।
पहिलाको जुन मानसिक मान्छेको चाहिँ मान्छे र अहिलेको मान्छेमा चाहिँ फरक के पाउनुहुन्छ भनेको?
फरक एउटा मान्छे, पहिलाको मान्छे चाहिँ एकदम भनौँ न दह्रो, जागिर नखाएको राम्रो गरेछ, जागिर खाएको भए पेन्सन मात्रै हुन्थ्यो, अब अहिले पेन्सनको बाजे मेरो लाटा हुने मेरो कपाल होइन, जे खाऊ के खाऊ के गर, कसो हिँड कसो डुल, मलाई आनन्द हो। फर्मुला हुनु पऱ्यो। जो व्यक्ति बिहान उठ्छ त्यो काम छैन, स्टुडेन्ट छ भने पनि त्यसले एउटा काम गर्नुपर्छ। बिहान उठ्ने बित्तिकै उसको फोन आउनु पऱ्यो, के गरेछ, ल मलाई आवश्यक पऱ्यो, 500 पाकिसक्नु पर्छ, तब देश सुध्रिन्छ। खल्तीमा पैसा, बाउको पैसा माग्यो, यहाँ दियो उहाँ दियो, हिरा वा के दियो हो। यस्तै यस्तै सङ्गतहरू धेरै हुने के पहिला पहिला, दिनभरि गाँजा तान्ने, सडकमा बस्ने, डान्स दिने होइन, यस्तै, कोही गिटार बजाउने, कोही चौरतिर गर्ने, लाइफ खत्तम। नेपाल कहिले पनि डेभलप हुँदैन, यो मैले ग्यारेन्टेड। के बनाउने नेपालले, मलाई देखाउनु पऱ्यो। चन्द्रमा जान्छ त्यो, कुन ग्रह जान्छ अब नेपाल, के इन्स्ट्रुमेन्ट के चाहिँ मेटेरियल्स बनाउँछ अब यसले, म त्यो देख्न चाहन्छु। मैले देख्न चाहेको एउटा मात्रै छ नेपालले गर्ने, अब बाँकी कुनै विश्वले गर्नु नसकेको। 70 वर्ष पुगेपछि यहाँ मान्छे घाटमा गयो भने त्यसलाई दुई थोपा त्यो हाल्ने बित्तिकै फेरि यङ भएर आउने गरायो भने साइन्सले त्यो ठिक छ, त्यो एउटा ठुलो कुरा भयो।
त्यो त बाबाले गराउने हो नि त्यो त
म किन गर्ने, अब म त बुढो भइसकेँ, सिद्धियो, मेरो त्यो समय छैन अबको दिनहरूमा हो।
पावरबाट।
मरेको मान्छे नै आउने त्यो थोपा हाल्यो, एउटा चिज खाएपछि 7 दिन खानै नपर्ने त्यस्तो चिज बनाउनु पऱ्यो। गाडी नचाहिने, ठक्क जुत्ता फिट गर्ने, विश्वमा त्यो बनाएको छैन होला होइन, जुत्ता फिट गर्यो टक्क लाएर जुत्तामा टेक्यो, स्विच थिच्ने बित्तिकै चुइँ उडेर जाने, त्यो बनाउनु पऱ्यो। अब प्लेन बनाइसक्यो, दुनियाँ बनाइसक्यो, नेपालले के बनाउने भने नेपाल मलाई त्यही पिर लागेको छ कि मलाई दम परेको छु भने म नेपालले अब के गर्छ त, मैले त्यही हेरिरहेको छु। सबै कुरा त विदेशीकै छ, जुत्ता चप्पल सब कपडा सपडा
नेपालीको पनि छ, नेपालीबाट पनि उत्पादन भइरहेछ नि त, कपडाहरू भइरहेछ, जुत्ताहरू भइरहेछ।
कहाँ छ, के उत्पादन छ? त्यो कपडा भएर 500को टुप्पे ढाका कपडाको अहिले किन्न गयो भने कति लिन्छ थाहा छ? 700-800 रुपियाँ लिन्छ, कुहिरेहरूले लाउँछ त्यो सुतीको।
विदेशीले चाहिँ नेपालीको लाउने।
विदेशीले त मजाले ज्याकेट दिइरहेको छ, ओ या 1000-1200मा दिनमा कट्टु सट्टु फेरि यहाँ सब टोपी सोपी दुई।
बाबाले लगाएको पनि त सबै विदेशकै हो नि बाबा।
विदेशी त कपडा इन्डियन हो यो होइन, अब यो चाइनिज हो होइन, अब यस्तै छ।
चप्पल चाहिँ यो नेपाली हो बाबा,
यो चपन होइन, यो चाइनाले पहिला निकालेको थियो, अहिले नेपालमा यस्तो कम्पनी अहिले 2-4 जना कारखानाहरू ल्याएको छन्।
नेपालमा छ बाबा।
मेटेरियल्स त इन्डियाबाट ल्याउनु पऱ्यो नि, कम्पनी त्यो मिसिनै ए यो नेपालको होइन, यो इन्डियाको।
यो तपाईँको टाउकोमा लगाएको पनि नेपालको हो, यो इन्डियाको।
बाबाजीलाई यत्रो आक्रोश किन यो जुन नेपाल विकास हुँदैन भन्ने विषयमा चाहिँ
अब नेपालले गर्छ के भने म यही चाहन्छु, के गर्ने भने नेपालमा मलाई एकदम फ्रस्ट्रेट छ, मलाई मेरो देशको चिनारी दिनै नसक्ने कहीँ गए पनि के सूक्ष्म गति म ती अर्का कुरा गर्ने गएर नि भात खायो, अब स्कुल गयो केही काम छैन, ठुल्ठुलो क्याम्पसमा भयो, उही क्रान्तिकारी र भ्रान्तिकारी बाहेक चल्दैन।
यो फ्रस्ट्रेसन किन बाबालाई यो नेपाल विकास हुँदैन भन्ने चाहिँ कारण के हो बाबा बताइदिनु न।
अब म्याटर्स छैन, केही छैन, पढौँ भने पनि केही छैन, अनि के गरोस् त?
अहिलेको
समाधान त होला नि त बाबा।
समाधान नेभर, समाधान केही गर्दिनँ।
करण
आनन्दले मेरो बिरामीहरू आउँछन्, बिरामीलाई हेर्छु र हजुर घन्टा भइसक्यो।
है। कस्तो भने जस्तै अहिले हजुर यो बजारमा नि अहिले हाम्रो जेस नेपाली समाजमा विभिन्न यो ठाउँमा माता यता भनेर त्यो हामी सुन्छौँ नि, कुनै के फलाना देवी चढ्यो अरे, खै फलाना देवता चढ्यो अरे, त्यसलाई चाहिँ हजुरले कसरी बुझ्नु भएको छ?
यो साँच्चै के हुन्छ कि के छ यो?
कस्तो त्यो खास के हो त्यो?
यो तपाईँ देखिहाल्नुभयो, अहिले पनि एउटा त्यस्तै आएको थियो डेन्जरै। आजको पेसेन्ट चाहिँ मलाई पनि डेन्जरै लागेको थियो।
हजुर
त्यसलाई पनि त्यो छोरी मान्छेलाई चढ्नु पर्ने, त्यसलाई छोरा मान्छेलाई चढ्यो क्या, त्यही बोर भयो। अनि मलाई यसो सोध्छु भएछ, हेरिरहनु भएको छ, मलाई डर लागिरहेको छ, छेउमा बसिरहेको छु, फेरि कामेर ढाँगै नै खर्ला
ओके ल, thank you बाबा।
कस्तो एकछिन सानो
होइन। यस्तै छ। अब त तपाईँको
बाबा यस्तै बोल्ने क्रममा बाबा
माताहरूको कुरामा कोही सच्चा
भन्दै आउनुभएको अर्जुन छेत्री पक्राउ पर्नु भएको छ, जे पाए त्यही भनेर भनौँ होइन, नेपालमा के के अनिष्ट हुन्छ भनेर पुलिसले अहिले पक्राउ गरेको छ होइन।
हजुर ए अँ
तपाईँले कतिको थाहा पाउनु भएको छ होइन यो विषयमा?
बोलिराख्नु भएको छ यो विषयमा उहाँले, त्यो हरेक कुरा उहाँले बोलिरहनु भएको छ।
माताहरूबाट नि कुराहरू आइरहेको छन् नि।
यसमा चाहिँ यहाँले तपाईँले पनि त हेरिरहनु भएको छ, तपाईँ पनि एउटा बाबा भएको नाताले नेपालमा के छ नि यो 2076 साल कस्तो छ भनिदिनुहोस् न।
2076 साल सामान्य बित्छ। धान खेती मान्छेलाई सामान्य हुन्छ, धन सम्पत्ति सामान्य हुने, अब त्यति बिजनेसको मार्गमा केही नहुने होइन, सामान्य हुन्छ, केही हुँदैन।
हजुर हजुर,
अब तपाईँको 2076 सिद्धिएपछि अब 76 77 सालमा चाहिँ मान्छेको चाहिँ अलिकति के हुन्छ, बिरामी सिरामी बढी हुन्छ, त्यस्तो हुन्छ होइन। अब मान्छे बिरामी भयो भने त बर्बाद छ। अब भाइरल यो भूकम्प, दैवी प्रकोप भूकम्पमा चाहिँ के कुरा गर्छु भने अब हाम्रो पनि एजेड मान्छेहरूले हामीले उ बेला कुरा गर्थ्यो कि बुढाहरूले, हामी त 90 सालभन्दा जन्मेको, हामी त होइन 70 सालमा जन्मेको मान्छे, ए भूकम्प आएर बाबा म 30 वर्षको थिएँ भन्छ, के के भयो त भने भूकम्प गएको 12 वर्षसम्म आउने चाहिँ भूकम्प भनेर भन्थ्यो क्या।
भूकम्प आउने कुराहरू जस्तो छ नि यो दैविक प्रकोपहरू। हजुर।
अनि मैले त्यही कुरा ल्याएँ कि उहाँको होइन, ओहो यस्तो रहेछ, उनीहरूले सोच्यो, विद्वानले त अब मनी माइन्डेडहरू त डेन्जर हुन्छ नि, मास्टर माइन्ड हुन्छ।
ए अँ हो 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 हो।
अनि एउटाले भन्यो होला, ए 12 वर्षसम्म भूकम्प आइरहन्छ, अस्ति पनि हल्लाइरहेछ, न तैँले भनेको कुरा न हुन्छ कि होइन, ल दिँदैन त एकछिन हिमलाइदियो दिइहाल्यो होला होइन। अब जनता यही त हो नि, केही चिज पायो भने या दिने एउटै कुरामा, त्यसलाई वास्तै नगर्दै भए ठिक हुन्थ्यो होइन। ऊ पनि अब फेरि यस्तै चिज हो यो भन्नु बेकार छ, आफ्नो ज्योतिषी हो, म आफ्नै ठाउँमा छु होइन, अब किन जनतालाई त्रास र फैलाइदिने होइन, बेकार सबैलाई त्रास फैलाइ घरबाट भाग्न, मलाई त ब्लकको घर भागाभाग हुनु लाग्यो जस्तो सोचिसकेको थिएँ मैले। यहाँ टेन्ट मगाइरहेको थिएँ, बाबु टेन्ट लिएर आएको थिएँ, बाहिर सुत्नुपर्छ फेरि भनेर भने हुन्छ हुन्छ बाबा। अनि मैले यसो सोचेँ, डर पनि लाग्यो मलाई त होइन, अब ल आउने नै हो कि क्या, मैले धेरैजनालाई सोधेँ, मेरो अर्को ज्योतिषी
तपाईँ पनि त्यो बिचमा अलिअलि विश्वासै गर्नुभएको थियो?
विश्वास चाहिँ गर्नु पऱ्यो नि, अब ज्योतिषी दुनियाँले मानिरहेको छ होइन।
पर्यो।
यसो सोचेँ, मेरो अर्को ज्योतिषी छ क्या फेरि, मैले उसलाई भोलि भूकम्प आउँछ भनेर भने, कहाँ गुरुबा भूकम्प सुकम्प आउँछ, हजुर पनि त्यो 12 वर्षसम्म चलाइरहेको भूकम्प त 12 वर्षसम्म त आइरहन्छ नि, हल्लाइरहन्छ।
अँ अँ हल्लाइरहन्छ।
अझै 12 वर्ष भर्खर त 72 भयो होइन, 76 भयो, अझै अझै हल्लाउँछ। त्यो त क्रम विधि 12 वर्ष नपुगेसम्म ऊ ठिक ठाउँमा बस्दै बस्दैन क्या। हजुर
बाबाजी, तपाईँ 72 सालको भूकम्पमा चाहिँ कहाँ हुनुहुन्थ्यो?
ओहो, म 72 सालको भूकम्पमा त होइन चिया पसलमा थिएँ म, यही पार्टीमा सुतेको थिएँ, वाङ्ग माथि बनाएको थिएन, यो गिरिड सिरिड केही थिएन, यहाँ जङ्गल थियो, बाघहरू यताबाट आउँथ्यो होइन, होइन।
अँ अँ
यो भाइहरूलाई पनि थाहा छ, यहीँको भाइहरूलाई हो, बाबा सुत्ने भने यहीँबाट बाघ जान्थ्यो, कुकुर लिन जान्थ्यो क्या, त्यो बाटोमा कुकुर धेरै हुन्छ नि त।
भागाभाग हुन्थ्यो, तपाईँ भाग्नु भएन कहीँ नि?
म किनै भाग्नु, म आफ्नो यसो मलाई ज्यानको सुरक्षा त्यसै छैन, ज्यानको माया छैन।
किन भाग्नु भएन? ज्यानको सुरक्षा त होला नि तपाईँलाई, ज्यानको माया लाग्यो होला।
अनि जो त ज्यानको माया नभएर त दुई भए म ज्यानको माया भइदिए भए म गिरिष्टी, मलाई डरले मलाई पाल्ने कसले पाल्ला, मलाई खानु नपाउला ए होइन
ज्यानको माया।
बाबाजी, फिल्मको बारेमा तपाईँ के छ?
एउटै कुरा के हो डर।
अन्तिमपटक हेरेको फिल्म कुनै याद छ?
अन्तिमपल्ट फिलिङ पाउनु है, मैले त हेरेको थिएँ एउटा पहिला के के त्यस्तै। ए अँ अन्तिम फिल्म भने मैले एउटा बिच ज्योतिमा अनारकली भन्ने फिल्म ल्याएको थियो, त्यो हिन्दी।
नेपाली हेर्नु भएन?
नेपाली म फिल्मै हेरेको बेला
तपाईँलाई सबभन्दा इन्डियन एक्टर्समा कुन कुन मनपर्छ? नायक नायिका
मलाई सबैभन्दा इन्डियन एक्ट्रेसमा अब नामहरू चाहिँ नभनौँ होइन, अब मलाई सबैभन्दा फ्यान मन लाग्ने चाहिँ स्टाइल चाहिँ होइन, सबै हेरेर अमिताभ बच्चन चाहिँ दामी लाग्छ।
फ्यानहरू दामी लाग्छ। अनि नायिकामा चाहिँ नायिका
नायिका त चाहिँ अब खोइ मैले त्यति याद गर्दैन।
रेखा।
होइन होइन होइन, पाउनु एकछिन सम्झिन्छु, मलाई अलिकति त्यसको एउटै मनपर्ने हेमा मालिनी।
श्रीदेवी।
तपाईँलाई अमिताभ बच्चनको कुनै डाइलग याद छ? तपाईँ त एकदम फ्यान हुनुहुँदो रहेछ।
त हो, बिर्सिसकेँ
सोले फिल्मको कुनै
सोले फिल्मको
बिर्सियो सोलेको त्यो त उसको चाहिँ गब्बर सिंहको मात्रै आउँछ।
ल जाओस् न त हेर।
कितने आदमी थे वाला?
अरे कितने आदमी थे? तीन हैन, और तुम तीन, एक दो, अब त्यो चाहिँ अलिक डाइलेक्ट बिर्स्यो हैन।
फिर भी खाली आता है।
वो भी खाली आता है, होइन? त्यसपछि उसलाई सुट गरिदिन्छ खतम।
पहिला धेरै फिल्म हेर्नुहुन्थ्यो है।
जाने जहाँ भन्ने गीतहरू चाहिँ राम्रो लाग्थ्यो। त्यो सोले फिल्म पनि एउटा
ल इन्डिङ गरौँ। ल ल ल ल, धेरै लामो भयो।
लास्टको तपाईँको आफ्नो डायलग, तपाईँको एउटा आफ्नो डायलग सहित
लास्टमा तपाईँको एउटा होला त्यो भनेर हाँसिदिनुहोस्।
सबैलाई हाँसिदिनु त।
इन्डिङ है।
अरे थाहा छ लाइफ ड्यामेज।
धन्यवाद।